हौँ होइन। त्यस कारणले हरेक कुराको चाहिँ भारतसँग हाम्रो सम्पर्क जोडिएको छ। र यसो छिमेकी राष्ट्रहरू, यसको मतलब चाइना भारत दुवैसँग हामी भएको, हामी पञ्चशीलको सिद्धान्तमा पनि छौँ। हाम्रो छिमेकी राष्ट्रहरूसँग एकदमै मित्रवत सम्बन्धहरू रहनुपर्छ, जसका कारणले देशमा थप समृद्धि गर्न सकियोस्, यो मुलुकको लागि पनि धेरै कुराहरू गर्न सकियोस्, सहजीकरण होस्, व्यापार बिजनेसका कुराहरू छन्, यहाँ सिमानाका कुरा छन्, धेरै धेरै सम्बन्धका कुराहरूले गर्दाखेरि हाम्रो ल्याउन पर्ने खाद्यान्नका कुराहरू, धेरै बाटो मतलब यो पारवहनका कुराहरू छन्, धेरै कुराले गर्दाखेरि भारत सम्बन्धको सम्बन्ध चाहिँ मिठो सुमधुर राख्नुपर्छ भने त्यही सिलसिलामा अहिले चाहिँ भारत भ्रमणमा रहनुभएको परराष्ट्र मन्त्रीज्यूको जुन किसिमको भारतले एउटा सम्मान दियो, त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ र यस्तै प्रकारको सम्बन्धहरू आगामी दिनमा भारत र चाइना दुवैसँग राख्नुपर्छ भन्ने मलाई लाग्छ। र यसले केही न केही नेपालको लागि एउटा पोजिटिभ रूपमा, यसलाई सकारात्मक रूपमा एउटा नयाँ खुड्किलो, नयाँ अध्यायको रूपमा पनि लिन सकिन्छ। हुन त योभन्दा पहिलाहरू पनि हाम्रो भारतसँग सम्बन्ध कूटनीतिक रूपमा चाहिँ सरकारका नेतृत्वहरूले भेटघाट त हुने गरेकै छ र हामीले हाम्रो ठाउँबाट हामीले बोल्न सक्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा काङ्ग्रेसको पार्टीको केन्द्रीय समितिमा पनि बोलेको कुरा हो।
दबाब दिनुभएको छ।
त्यस कारणले हामी हाम्रा नेताहरूलाई पनि हामी भन्छौँ, तपाईँहरूको मात्र होइन, हामी सबै सारा नेपालीको भविष्य यसमा जोडिएको छ र नेपाली काङ्ग्रेसभित्रका नेताहरू जो राजनीति गर्नुभएछ पार्टी नेपाली काङ्ग्रेसभित्र बसेर, उहाँहरूको त एकदमै सिधा जोडिएको छ।
हो,
त्यस कारणले पार्टीको भविष्य जोडिएको हुँदाखेरि हामी संवेदनशील हुन जरुरी छ भनेर हामीले यो कुराहरू भनेका छौँ र हुन पनि पर्छ भन्ने हाम्रो मान्यता छ। राष्ट्रिय हित हुन्छ कि भन्ने विषय लिएर हामीले गठबन्धन गरेको थियौँ, तर हामीले सोचेको जस्तो भएन।
स्वीकार्नु।
त्यस कारणले अब हामी पार्टीमा चाहिँ अब कोहीसँग लडेर भन्दा बलियो काङ्ग्रेस, कसैको हात कसैको खुट्टा नलिकन आफै चल्न सक्ने काङ्ग्रेस थियो नि हिजो हाम्रो, त्यो काङ्ग्रेस हामीले लिएर अगाडि बढ्नुपर्छ।
काङ्ग्रेसको विचारमा
सग्लो काङ्ग्रेस के, आफै जे पनि गर्न सक्ने काङ्ग्रेस, चङ्लो एउटा बलियो काङ्ग्रेस हामीले लिएर जानुपर्छ भन्ने विषयमा महासमितिको बैठकमा व्यापक छलफल भयो। त्यसमा विविध विचारहरू आए, आउने नै भए, स्वाभाविक हो होइन। किन मैले अघि नै भने हामी त डेमोक्रेटिक पार्टी, हामी खुल्ला बहस गर्छौँ, खुल्ला छलफल गर्छौँ, हामीभित्र त्यस्तो कुनै बन्देज छैन। को राजनीतिबाट चाहिँ यो ठाउँमा आइपुगेको, म पनि नेवी सङ्घको सदस्य हुँदै महामन्त्री हुँदै आइपुगेँ। अब भारतीय सङ्गठनमा नेवी सङ्घ चाहिँ एउटा उर्वरा हो, एउटा चाहिँ होइन, नेवी सङ्घ नै एउटा चाहिँ जग हो कि पार्टीको, जहाँ कलेजहरूमा विद्यार्थी हुन्छन्, तिनै विद्यार्थीलाई समाजवाद काङ्ग्रेसको बारेमा, प्रजातन्त्र डेमोक्रेसीको बारेमा भन्दै हामीले लिएर अगाडि बढेको, हामी पनि त्यसै गरी अगाडि बढेको हौँ। अहिले चाहिँ नेवी सङ्घ जुन गतिमा स्पिड लिन पर्ने हो त्यो स्पिड लिएन। अब राजनीतिक मुद्दा त नेवी सङ्घले उठाउनु पर्ने अवस्था रहेन। हिजोको आन्दोलन थियो र नेवी सङ्घ अरू त्यतातिर लाग्न, अब यो शैक्षिक मुद्दाहरू लिएर चाहिँ अगाडि बढ्नुपर्ने, विचारको बहसहरू गर्न पर्ने ठाउँमा त्यो विचारको बहसहरू गर्न नसकेको र एकदम आफैमा रुमल्लेकोहरू अथवा भातृ सङ्गठन नेताहरू कहाँ हुने, आफ्नो जिम्मेवारी भन्दा बाहिर गएर नेताहरूको घर घरमा जाने परम्परा बढ्यो।
हेर्नुहोस् त अहिले। ओहो,
किनभने उहाँहरूबाटै प्राप्त भएको छ, उहाँहरूले नै मलाई गर्ने हो भन्ने भयो, आफ्नो जिम्मेवारीतिर उहाँहरू लाग्नु भएन। त्यस कारणले सबै भातृ सङ्गठन हो
भने छत्र छायामा, सबै पार्टीमा छत्र छायामा गुलामी गर्ने, चाकरी गर्ने यो प्रवृत्तिले एउटा राम्रो मान्छे ओझेलमा पर्यो क्या।
एकदम छ। यसले सबैलाई त म त्यही छाताभित्र हाल्दिनँ, तर केही प्रवृत्ति, यस्ता प्रवृत्तिले गर्दाखेरि समग्र पार्टीलाई नै घाटा भयो, यसलाई क्षयीकरण गर्यो। नेवी सङ्घ चलायमान हुनुपर्छ, महिला सङ्घ चलायमान हुनुपर्छ, किसान सङ्घ चलायमान हुनुपर्छ, सबै सङ्गठन चलायमान हुनुपर्छ।
विभागहरूले काम पाउनुपर्छ, काम गर्नुपर्छ।
नेपाली काङ्ग्रेस ठुलो पार्टी हो, सबैले जिम्मेवारी प्राप्त गर्नु, जिम्मेवारी अनुसार काम गर्नुपर्छ भन्ने कुरा हो। तर भातृ सङ्गठनहरूले तपाईँले भनेको जस्तो त्यो ढङ्गबाट काम गर्न सकेको छ। अब छिटो हामीले अधिवेशनको तयारी गरेका टाइम दिएका छौँ। अधिवेशन गरेर नयाँ नेतृत्वहरू आएपछि त्यो नयाँ नेतृत्वले त्यही ढङ्गबाट चुस्त दुरुस्त सानो कमिटी हुन्छ। अहिले त कमिटी पनि यो अलि ठुलो ठुलो कमिटीहरू भयो।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। आर्थिक, सामाजिक, राजनीतिक लगायतका पार्टीहरूका विषयमा छलफल गर्ने गर्छौं। विशेष गरी आज हामी नेपाली कांग्रेस अनि नेपाली कांग्रेस सत्तामा गएको छ। नेकपा एमाले र नेपाली कांग्रेस मिलेर बनेको सरकारको औचित्य अनि परिणाममुखी काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि यति बेला सार्वजनिक बजारमा कुराहरू आइरहेका छन्। राजनीतिक बजारमा चर्चा परिचर्चा चलिरहेको छ। यो सरकारले के विकल्पको रूपमा आफूलाई उभ्याउन सक्ला अनि यो सरकारको उपलब्धिका कुराहरू, यो सरकारका चुनौतीका कुराहरू, यो सरकारका अवसरका विषयमा पनि छलफलहरू चलिरहेका छन्। यो सरकारले जसरी आफूलाई समीकरण गर्दाखेरि सातवटा बुँदालाई अगाडि सारेको छ। संविधान संशोधन, रोजगारका कुराहरू, उत्पादनका कुराहरू लगायतका विषयवस्तुलाई त समेटेको छ, तर पनि यो सरकार यो बनेको केही समय त बितिसकेको छ र मन्त्रीहरू पनि हामीले पाइसकेका छौँ, प्रधानमन्त्री पनि पाइसकेका छौँ र सँगसँगै नेपाली कांग्रेसका नेता तथा परराष्ट्र मन्त्रीको यो भारत भ्रमण पनि यति बेला निकै सर्वत्र रूपमा चर्चाको विषय पनि बनेको छ। भारतले यति ठुलो सम्मान दियो यो भ्रमणलाई, परराष्ट्र मन्त्री स्वयंले पत्रकार सम्मेलन गरे भनिसक्नु भएको छ। सफल भयो, उपलब्धि भयो, परिणाममुखी भएको छ र अब दुई पक्ष हितका सम्बन्धमा अझ पनि सम्बन्ध प्रगाढ बन्छ भनेर उहाँले पनि बोलिसक्नु भएका छ। यस्ता भ्रमणलाई हामीले के कसरी लिनुपर्छ, भ्रमणबाट पाएका उपलब्धिका विषयमा पनि चर्चा गर्छौँ र सँगसँगै नेपाली कांग्रेसले भनेको छ हामीले अहिलेको विषयमा, अहिलेको सन्दर्भमा, अहिलेको आवश्यकता अनुसार समीकरण गरे तापनि आगामी दिनमा निर्वाचनमा भने हामीले गठबन्धन गर्नु हुँदैन, हामीले एकल बहुमत ल्याउनुपर्छ। नेपाली कांग्रेसका एजेन्डा, नेपाली कांग्रेसको विचार, आदर्श, सिद्धान्त जनतामा जानुपर्छ भन्दै घर घरमा नेपाली कांग्रेस, समुदायमा नेपाली कांग्रेस भनेर पनि केही समय अगाडि अभियान पनि चलाएको थियो र सँगसँगै नेपाली कांग्रेसले महासमितिको बैठक सम्पन्न गरिसकेपछि केन्द्रीय समितिको बैठक पनि चलायो र आज पनि चलेको छ। तर यो बैठकमा के कुरा उठेको छ भने जुन राजनीतिक, साङ्गठनिक र भएका भातृ संगठनलाई कसरी चलायमान बनाउने, नेपाली कांग्रेसलाई बलियो नेपाली कांग्रेस कसरी बनाउने, सबै अट्ने, सबै समेट्ने र साँच्चीकै देश र जनताको पार्टी कसरी बनाउने भनेर नेपाली कांग्रेसले ग्रासरुटदेखि केन्द्रसम्म पनि छलफल चलाएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद हुनुहुन्छ प्रतिमा गौतमज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब अहिले विशेष गरी निकै चर्चित विषयवस्तु बनेको छ तपाईँकै नेता होइन परराष्ट्र मन्त्री आरजु राणा जुन भारतको केही दिनको भ्रमण सकेर नेपाल फर्किसक्नु भएको छ, उहाँले धेरै कुरा बोलिसक्नु भएको छ होइन। यो भ्रमणले जति धेरै सम्मान पाएको छ नि, प्रशंसा पाएको छ नि, अब साँच्चीकै के नेपाल र भारतबीचको सम्बन्धमा एक उचाइ, एक इट्टा थपिएको हो?
यो हाम्रो छिमेकी राष्ट्र हो भारत, एकदम नजिकको। हाम्रो त यहाँ रोटीबेटीको सम्बन्ध पनि छ भन्छन्। हाम्रो हरेक नेपालीहरूको कुनै न कुनै रूपमा इन्डियासँग चाहिँ भारतसँग सम्पर्क समन्वय हुने गरेको छ, खुल्ला सिमानाका कारणले पनि र हाम्रो परम्परा, धर्म, संस्कृति सबै कुराले व्यापार अब हाम्रो खुल्ला सिमाना भएका कारणले पनि आवत जावत हुने प्रचलन छ हाम्रो यो। त्यस कारणले अब भारतसँगको सम्बन्धलाई चाहिँ सुदृढ गर्नुपर्छ हरेक दृष्टिकोणले भन्ने कुरा आम मान्छेमा र यसको आवश्यकता पनि हो। किन मैले अघि नै भने हामी त भूपरिवेष्टित राष्ट्र हौँ होइन, त्यस कारणले हरेक कुराको चाहिँ भारतसँग हाम्रो सम्पर्क जोडिएको छ।
हो।
र यसो छिमेकी राष्ट्र र यसको मतलब चाइना भारत दुवैसँग हामी भएको, हामी पञ्चशीलको सिद्धान्तमा पनि छौँ। हाम्रो छिमेकी राष्ट्रहरूसँग एकदमै मित्रवत सम्बन्धहरू रहनुपर्छ, जसका कारणले देशमा थप समृद्धि गर्न सकियोस्, यो मुलुकको लागि पनि धेरै कुराहरू गर्न सकियोस्, सहजीकरण होस्, व्यापार बिजनेसका कुराहरू छन्, यहाँ सिमानाका कुरा छन्, धेरै धेरै सम्बन्धका कुराहरूले गर्दाखेरि हाम्रो ल्याउन पर्ने खाद्यान्नका कुराहरू, धेरै बाटो मतलब यो पारवहनका कुराहरू छन्, धेरै कुराले गर्दाखेरि भारत सम्बन्धको सम्बन्ध चाहिँ मिठो सुमधुर राख्नुपर्छ भने त्यही सिलसिलामा अहिले चाहिँ भारत भ्रमणमा रहनुभएको परराष्ट्र मन्त्रीज्यूको जुन किसिमको भारतले एउटा सम्मान दियो त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ र यस्तै प्रकारको सम्बन्धहरू आगामी दिनमा भारत र चाइना दुवैसँग राख्नुपर्छ भन्ने मलाई लाग्छ। र यसले केही न केही नेपालको लागि एउटा पोजिटिभ रूपमा, यसलाई सकारात्मक रूपमा एउटा नयाँ खुड्किलो, नयाँ अध्यायको रूपमा पनि लिन सकिन्छ। हुन त योभन्दा पहिलाहरू पनि हाम्रो भारतसँग सम्बन्ध कूटनीतिक रूपमा चाहिँ सरकारका नेतृत्वहरूले भेटघाट त हुने गरेकै छ। त्यसमध्ये पनि अहिले वर्तमान तत्काल भएको कुरालाई पनि हामीले भारतले उच्च सम्मान नेपाललाई दिएको मान्नुपर्छ। हामीले यो एकदम सकारात्मक कुरा हो।
यस्तो हाम्रा मन्त्रीहरू, प्रधानमन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू यस्ता भ्रमणमा त गइ नै रहनुहुन्छ, कहिले बाहिर जानुहुन्छ, कहिले चाइना, विभिन्न देशमा चाहिँ होइन, सम्बन्धका कुरामा, कूटनीतिक सम्बन्धलाई अझ बढी बलियो बनाउने कुरामा, व्यापारका विषयमा हरेक हिसाबले जानुहुन्छ होइन। त्यो गतिविधिलाई लिएर चाहिँ सकारात्मक भन्दा पनि नकारात्मक कुरा चाहिँ बढी आउने गर्थे कि, तर उहाँले चाहिँ अलि यो पटकको यो परराष्ट्र मन्त्रीको भ्रमण चाहिँ अलि बढी चाहिँ सकारात्मक रूपमा चर्चा परिचर्चा चुलिएको छ के।
यो राम्रो कुरा हो। हामी चाहिँ अब हरेक कुरालाई चाहिँ पोजिटिभ भाइबबाट भन्दा पहिला नकारात्मक नेगेटिभ भाइबबाटै हेर्ने हाम्रो प्रचलन छ हरेक ठाउँमा।
जस्तो सचिवज्यू आउनुभयो नि यसभन्दा अगाडि उहाँको भ्रमणलाई चाहिँ ओहो शङ्काको हिसाबले हेरियो, षड्यन्त्रको हिसाबले हेरियो के
हजुर हो, त्यो यी नेचुरल प्रोसेस हुन्, प्रक्रियागत कुरा हुन् होइन। अब एउटा देशको प्रतिनिधित्व गरेर जाँदाखेरि पाउने सम्मान पाउँदाखेरि यसले हामीलाई पोजिटिभ भाइबमै लानुपर्छ भन्ने छ। अब यो एउटा चाहिँ नेपालमा अलिकति पछिल्लो चरण चाहिँ पोजिटिभभन्दा नेगेटिभ कुराहरूबाट हाम्रो कुराहरू थालनी हुने एउटा गलत परम्पराको विकास भएको छ।
संस्कार।
त्यस्ता कुराहरूलाई यस्तै कुराहरूले चिर्दै लानुपर्छ भन्ने, तपाईँले पोजिटिभ भन्नु, मैले पोजिटिभ भन्ने, अब 10 जनाले पोजिटिभ भन्यो भने पोजिटिभ हुने भयो, होइन भने त्यो ढङ्गबाट अगाडि बढ्छ। त्यस कारणले यस्ता कुराहरू हुनु राम्रो हो। दुई देशबिचको अन्तर्देशीय सम्बन्धहरू मिठो प्रगाढ हुँदाखेरि त्यसले चाहिँ देशलाई फाइदा गर्छ भन्ने मलाई लाग्छ।
अब यहाँको पार्टीबाट धेरै मन्त्री बन्नु भएको छ, स्वास्थ्यमा, कानुनमा होइन, परराष्ट्रमा धेरै मन्त्री बन्नुभएको छ।
हजुर
आफ्ना मन्त्रीहरूलाई एकदमै दृढ भएर काम गर्नको लागि, सफल मन्त्री एउटा इतिहास लेख्नको लागि अब केन्द्रीय सदस्यहरूले होइन, यता सांसद पनि हुनुहुन्छ होइन, सुझावहरू दिने गर्नुभएको छ के छ?
हजुर हजुर, हामीले सुझाव सल्लाह दिन्छौँ। अस्ति त हाम्रो पार्टी सभापति महामन्त्रीज्यूहरूले पनि मन्त्रीहरूलाई बोलाएर निर्देशन पनि दिनुभएको छ र हामीले पनि भेट्दाखेरि अब हामी चाहिँ कस्तो हो भने उहाँहरूको सफलता नै होस् भन्ने चाहन्छौँ, किनभने त्यस कारणले हामीले व्यक्तिगत रूपमा धेरै भेटघाट गर्ने, उहाँहरूलाई काममा डिस्टर्ब गर्ने कुरा भन्दा पनि हामीले भेट्दाखेरि हामीले सुझावहरू पार्टीगत रूपमा पनि हामीले राख्ने गरेका छौँ। र अहिले जानुभएको मन्त्रीहरू सफल हुनुभयो भने एउटा देशले अब हामीले जुन यो अहिले एमालेसँग गरेको एउटा समीकरणलाई पनि यसले चाहिँ पुष्टि गर्छ, किनभने होइन भने किन समीकरण गर्ने, केही गर्नै नसक्ने हो, केही अगाडि बढ्नै नसक्ने हो, देशले चाहेको जस्तो, जनताले चाहेको जस्तो, नागरिकले चाहेको जस्तो सेवा सुविधा त्यो किसिमको दिन नसक्ने हो भने यो सरकारमा जाने कुनै व्यक्ति जाने को धेरै अर्थ रहँदैन।
समीकरण,
मन्त्री हुँदाखेरि त मन्त्रीहरू नै मन्त्री मात्रै रहने कुराले के अर्थ रहन्छ र,
मन्त्री किन बन्ने? जस्तो तपाईँ सांसद भोलि मन्त्री किन बन्ने त तपाईँ होइन?
होइन? त्यो पार्टी हामीले उहाँहरूलाई पार्टीगत रूपमा हाम्रो पार्टीको नेताहरू पठाएका छौँ।
हजुर,
यहाँ कोही व्यक्ति फलानु नाम गरेको, ढिस्कानो नाम गरेको गएको भन्ने कुरा होइन।
ओ
नेपाली काङ्ग्रेस पार्टी सरकारमा गएको छ भन्ने कुरा उहाँहरूलाई फिलिङ्स हुनु पर्यो।
ओ त्यो औचित्य पुष्टि गर्नु पर्यो
त्यसले ताकि भोलिको दिनमा कोही व्यक्तिले फलानु गर्यो भन्ने कुरा होइन, नेपाली काङ्ग्रेसले राम्रो काम गर्यो, नेपाली काङ्ग्रेसले यो काम गर्यो भन्ने कुरामा चाहिँ हामीलाई प्राउड फिल हुन्छ। त्यस कारणले उहाँहरूले राम्रो काम गरिदिनुहोस् भन्ने हाम्रो चाहना, शुभेच्छा, सहयोग सबै छ।
भनेपछि निर्देशन पार्टीले दिइसकेको छ, त्यो अनुसार चाहिँ मन्त्रीहरूले चाहिँ साँच्चीकै काम गर्नुहुन्छ होइन?
एकदमै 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 पार्टी सभापति लगायत नेताहरूले चाहिँ गर्नुमा उहाँहरू प्रयास गर्दै हुनुहुन्छ। केही समय त थोरै बुझ्न पनि लाग्छ, नयाँ पनि हुनुहुन्छ, तर अहिले प्रयास गरिरहनु भएछ, राम्रो गरिरहनु भएको छ।
प्रयास चाहिँ राम्रो गर्नु भएको छ त्यसो भए तपाईँका मन्त्रीहरूले?
स्वास्थ्य क्षेत्रमा होस्, सबै क्षेत्रमा होस्, एक किसिमको गर्ने प्रयत्न गरिरहनु भएको छ। अब रिजल्ट निक्लिन त अझ टाइम लाग्छ, तर प्रयास चाहिँ राम्रो देखिन्छ, सुरुवात राम्रो देखिन्छ।
भनेपछि अब यो सरकारमा नेपाली काङ्ग्रेस त सामेल छ, नेपाली काङ्ग्रेसकै नेतृत्वमा बनेको पनि भनिएको छ होइन? यो औचित्य चाहिँ पुष्टि गरेर देखाउनु पनि चुनौतीको चाङ छ है नेपाली काङ्ग्रेसमा।
एकदमै देखाउनुपर्छ। होइन भने एउटा प्रमुख प्रतिस्पर्धी दलहरू मिलेर सरकारमा गएपछि भोलि यो सरकार यदि असफल भयो भने यसको पछाडि के त, कसले गर्दाखेरि हुने? अब काङ्ग्रेस ठुलो पार्टी, त्यत्रो लामो इतिहास बोकेर आएको पार्टी, सँगसँगै एमाले पार्टी पनि एउटा चाहिँ इतिहासै बोकेर आएको पार्टी हो, लामो समयदेखि मुलुकमा काम गरेर आएको परिवर्तनकारी पार्टीहरू मध्येकै पार्टी हो।
हो, पुरानो पार्टी।
उहाँहरू दुई मिलेर त राम्रोसँग सरकार चलाउन सक्नु भएन, यो देशलाई स्थायित्व दिन सक्नु भएन, यो देशलाई समृद्धिको दिशातर्फ उन्मुख गर्न सक्नु भएन भने त भोलिको हाम्रो आधार के हो त भनेर प्रश्न गर्ने।
आहा
त्यस कारणले उहाँहरूलाई चाहिँ अहिले असफल हुने छुट छैन। त्यस कारणले उहाँहरूले बढी मेहनत गर्नुपर्छ, जनभावनालाई बुझ्नुपर्छ र संविधानमा भएका के के कमी कमजोरीका कारणले आज हामीलाई चाहिँ अप्ठ्यारो परेको छ कानुनी रूपमा, र कसरी हुन्छ देशलाई चाहिँ आर्थिक उन्नतितर्फ कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ लानुपर्छ।
आहा
बिचमा चाहिँ हाम्रो विश्वभरि आएको कोभिड आदि इत्यादिले गर्दा अर्थतन्त्र असाध्यै डामाडोल भएको छ, जुन उठ्न नसकेको अर्थतन्त्रलाई उठाउन पर्ने एउटा दायित्व पनि छ।
हो,
त्यस कारणले अहिले आर्थिक रूपमा चरम चाहिँ एउटा आर्थिक
सङ्कट भनौँ
सङ्कट परेको अवस्था छ। त्यस कारणले अहिले व्यापार व्यवसाय कहीँ केही मान्छेहरू चाहिँ उद्योगीहरू पनि मोरल बुस्ट हुन सकेको छैन।
ठप्प छ, हेर्नुहोस् त।
उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिँ इन्करेज गर्ने एउटा चाहिँ ढाडस दिने किसिमको काम चाहिँ सरकारले गर्नुपर्छ। त्यसको लागि चाहिँ यो 3-3 महिनामा परिवर्तन हुने सरकारहरूले चाहिँ, अस्थिर सरकारहरूले चाहिँ यो बाटो लिन सक्दैन भनेर अहिले काङ्ग्रेस र एमाले मिलेर एउटा चाहिँ स्थायित्वको बाटोमा जानुपर्छ भनेर चाहिँ यो गठबन्धन भएको हो।
अस्थिर सरकार।
र यसमा साँच्चै भन्यो भने हामीले पुनर्मूल्याङ्कन गर्न सक्छ, किनभने संविधान भन्ने कुरा एकदम अलिकति त्यो परिवर्तन नै नहुन सक्ने दस्तावेज होइन। हामीले 10 वर्षमा हामीले त्यसलाई व्याख्या गर्न सक्छौँ हाम्रो आवश्यकता अनुसार। बहुमत सरकारले अथवा सबै दल सबै पक्ष विशेषज्ञहरू मिलेर के के कुरामा हामीले सुधार गऱ्यौँ भने अझ उत्कृष्ट बनाउन सक्छौँ भनेर हामी त्यो बहसको विषय पनि लान सक्छौँ। जसमा यसमा धेरै अहिले बहसहरू आएको छ। हामीमा राष्ट्रपति उपराष्ट्रपतिहरू छन्, धेरै पदहरू छन्।
हो
यिनै पदहरूलाई कसरी क्रियाशील गराउने र कम खर्चमा कसरी अगाडि बढाउने भन्ने कुरा छ।
हो,
अहिले देखेको नगरपालिका गाउँपालिकाको सङ्ख्याहरूलाई पनि कम गर्न सकिन्छ कि भन्ने किसिमको बहसकै विषय हो होइन।
कसरी घटाउने, हो, प्रदेशका कुराहरू, हो।
अब यसलाई समावेशी कुराहरू छ, कसरी चाहिँ यो समानुपातिक समावेशीलाई अझ व्यवस्थित गरेर लाने भन्ने कुराहरू छ। धेरै कुराहरूलाई चाहिँ प्रदेशलाई कसरी चाहिँ व्यवस्थित गरेर यसलाई चाहिँ अलिकति यसको सङ्ख्या कम गरेर हुन्छ कि अथवा सांसदहरूको सङ्ख्या कम गरेर हुन्छ कि, यो धेरै विषयहरू छन्। यसमा चाहिँ बहस छलफल आओस् भन्ने कुरा पनि हो। यसले छलफल गरेर एउटा निक्योल निकालेर यो देशको लागि एउटा चाहिँ राम्रो कुरा गर्न सकिन्छ भने संविधानमा त्यस्ता कुराहरू एकदमै
आहा, भने राम्रो मन बोकेर राम्रो मनस्थितिमा राम्रो परिस्थितिमा यो सरकार बन्या हो है। त्यसो भए कुनै पनि जाल षड्यन्त्र नेताहरू जोगाउन बचाउन त्यो एङ्गलबाट पनि केही कतिले हेरे पनि प्रतिपक्ष भनेको माओवादी रासोपा लगायतले भनिरहेका पनि छन् होइन,
एकदमै एकदमै अब नेपाली काङ्ग्रेस चाहिँ सरकारमै नगइकन उसको अस्तित्व समाप्त हुने पार्टी होइन र सरकारभन्दा बाहिर बस्न पनि नेपाली काङ्ग्रेस बसेको पनि छ, बस्न पनि सक्छ। तर त्यो भनेर बाहिरै बसेर प्रतिपक्षको भूमिकामा बस्नुभन्दा सरकारभित्र गएर भएका व्यथिति विसङ्गतिहरूलाई एउटा चाहिँ प्रमुख पार्टी पनि हो नि।
ह्यान्डल गर्नु पर्यो भनेर हो, जिम्मेदार पार्टी हो।
किनभने हामीले हेर्दै गर्दाखेरि 2007 सालदेखि नै नेपाली काङ्ग्रेसको स्थापना कालदेखि नै यो एउटा सङ्घर्ष गरेर आएको पार्टी हो। मुलुकको हितका लागि यसले धेरै कुरा गर्यो। आजसम्म यहाँसम्म यो देश मुलुकलाई ल्याउने कुरामा विभिन्न परिवर्तनकारी शक्तिहरूसँग मिलेर पनि आयो र आफूले सिङ्गल नेतृत्व पनि गरेर आउनुभएको छ। बीपी गणेशमानजी, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरू भएको पार्टी हुँदाखेरि हामी पार्टी जिम्मेवार पनि हुनुपर्छ। यो राष्ट्रको हामीले केही न केही प्रमुख हौँ, हामीले यो मुलुकलाई बनाउनुपर्छ, यो मुलुकलाई बिग्रिन दिनुहुन्न भनेर एउटा संवेदना चाहिँ हामी काङ्ग्रेसभित्र हुनुपर्छ। त्यो अन्तर्गत चाहिँ यो सबै कुरो भएको, यो कुनै सत्ताको लागि मात्रै लोभले मात्रै सत्तामा गएको होइन भन्ने हाम्रो बुझाइ छ।
नेताहरू जोगाउनलाई बचाउनलाई त्यो डरले अत्तालेर त्यसमा बेचन झापक्र परिसकेपछि चाहिँ अब सबै कुराहरू खुल्नै भयो।
अब यो चाहिँ यस्तो हो, अब राजनीतिमा कसैले कसैलाई आरोप नलगाइकन, कसैले कसैलाई नखसालिकन अरू पुग्न सकिँदैन भन्ने एउटा मान्छेमा परम्परा पनि छ।
परम्परा, कल्चर।
यो लाग्न पनि सक्छ। कसैलाई कसैको कमी कमजोरी औँल्याएर आफू चाहिँ एकदमै भनिन्छ नि, कसैको खुट्टा काटेर आफू अग्लो हुँ भन्ने एउटा चाहिँ परम्परा जस्तो देखिन्छ नि, त्यो होइन। त्यसरी बुझ्नु चाहिँ गलत हुन्छ भन्ने लाग्छ। र तर यो सरकारले यो सरकारमा गएको सात बुँदाको कुरा लिएर सरकारले सार्वजनिक गरेर गएको यो मध्ये प्रमुख बुँदाहरूमा चाहिँ केही न केही हामीले बोलेका कुराहरू पुरा गर्नुपर्छ र जनताको भावना अनुसार, जनचाहना अनुसार हामीले चाहिँ काम गर्नुपर्छ। होइन भने फेरि पनि यसको औचित्य पुष्टि भएन भने फेरि पनि जनताले हामीलाई प्रश्न गर्छन् र हामी त्यो जनताको कठघरामा
सकिने कि सचिने भन्ने प्रश्न त आयो नि त, यो निर्वाचनले देखायो नि त सबै ठुलै दल।
सच्चिने कि सक्ने भन्ने, अब सच्चिने कि सकिने भन्ने प्रश्नमा हामी सच्चिन जरुरी छ, हामीलाई चाहिँ सकिन मन्जुर छैन, हामी सच्चिन जरुरी छ भन्ने कुराको सन्देश चाहिँ हामीले दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि हामीले यो निर्वाचन पछिकै केही समय अवधि हेऱ्यौँ भने चाहिँ सरकारमा भाँड भैलो, अस्ति सरकार प्रदेशमा पनि त्यस्तै प्रकारको किचलो, यो सबै हामीले बेहोऱ्यौँ होइन। त्यो सबै कुरा हेरेर यो दुई ठुला दलले चाहिँ अब यो साना दललाई बोक्दा पनि धेरै किचलो भयो, दुई ठुला दल मिलौँ, त्यो खालको खेल पनि हुँदैन।
हजुर,
अब स्थिर सरकार दिउँ, स्थायित्व दिउँ होइन, सुशासन दिउँ, सर्भिस डेलिभरीमा जनजीविकाका सवालमा काम गरौँ भनेर चाहिँ त्यो अत्यन्तै राम्रो सुन्दर विचार बोकेर बन्या हो त्यसो भए है।
एकदम एकदमै, किनभने अब यो सरकार धेरै सानो सानो दलहरू मिलाएर बन्दाखेरि कसको बार्गेनिङ सधैँभरि सानो दलहरूको होइन, को रिसाउने को फुस्काउने, कसलाई फुटाउने कसलाई जुटाउने मात्र ध्यान जाँदाखेरि समग्र मुलुकको विकास, मुलुकको राष्ट्रहितका कुराहरू त ओझेलमा पऱ्यो नि त होइन।
हो,
सधैँभरि सरकार बचाउने खेलमा मात्रै नेताहरूको ध्यान जाने हो भने त्यो एउटा दुर्भाग्यपूर्ण स्थिति हो। त्यसकारण यो सबै कुराहरूलाई चाहिँ यसको समाधानको लागि चाहिँ अहिले यो सरकार बनेको, यसमा धेरै लोभ लालच गर्न पर्ने कुरा केही छैन।
स्वार्थ षड्यन्त्र केही पनि छैन।
नेकपा एमालेका प्रधानमन्त्रीज्यू पनि धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको छ, नेपाली काङ्ग्रेसका प्रधानमन्त्री पार्टी सभापति पनि धेरैचोटि प्रधानमन्त्री नेतृत्व लिइसक्नु भएको छ भने त्यो खालि प्रधानमन्त्री हुनका लागि मात्रै गठबन्धन होइन भन्ने कुरा उहाँहरूले देखाउनु पनि पर्छ।
पाँचपल्ट बनिसक्नुभयो, सत्ताको मोहको लागि होइन। त्यसो भए
अब उहाँहरूले देखाउनु पनि पर्छ, हामीले भन्ने मात्रै होइन, त्यो प्रमाणित गर्नुपर्छ।
त्यो त प्रमाणित गर्नु पर्यो। मैले त्यही भनिरहेको छु, पटक पटक यो किन उठाइरहेको छु भने नि नेपाली काङ्ग्रेस पनि पटक पटक सत्ता र शक्तिमा पुगेको पार्टी हो, ठुलो पार्टी हो, जिम्मेवार पार्टी हो, जवाबदेही पार्टी हो, एमाले पनि स्वयं त्यही पार्टी हो।
एकदमै
यी दुई ठुला पार्टी त किन मिले? त्यस्तो परिस्थितिमा मिले हो नि त। अब देशलाई साँच्चीकै निकास दिनुपर्छ, देश त एकदमै नाजुक अवस्थामा पुगिसक्यो, बचाउनुपर्छ भन्ने गा हो नि त।
हामीले पार्टीको केन्द्रीय समितिको बैठकमा पनि हामीले चाहिँ दुईटा सरकार समीकरण बनेको सरकारको औचित्यता पुष्टि गर्न सक्नुपर्छ भनेर हामीले ठाडो प्रश्नहरू राखेका छौँ र हामीले जिज्ञासाका रूपमा पनि एउटा चाहिँ वार्निङका रूपमा पनि होइन भने यसले चाहिँ हाम्रो काङ्ग्रेसलाई चाहिँ ठुलो क्षति हुन्छ भनेर मैले यो मिडियाहरूमा पनि आएको छ।
तपाईँले काउन्टर दिनुभएको छ, त्यसो भए
मैले पार्टीको केन्द्रीय समितिको बैठकमा यसको औचित्य पुष्टि गर्न सक्नुपर्छ काङ्ग्रेसले, दुइटै दलले, एमाले आफ्नो ठाउँमा र हामीले हाम्रो ठाउँबाट हामीले बोल्न सक्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा काङ्ग्रेसको पार्टीको केन्द्रीय समितिमा पनि बोलेको कुरा हो।
दबाब दिनुभएको छ
त्यस कारणले हामी हाम्रा नेताहरूलाई पनि हामी भन्छौँ, तपाईँहरूको मात्र होइन, हामी सबै सारा नेपालीको भविष्य यसमा जोडिएको छ र नेपाली काङ्ग्रेसभित्रका नेताहरू जो राजनीति गर्नुभएछ पार्टी नेपाली काङ्ग्रेसभित्र बसेर उहाँहरूको त एकदमै सिधा जोडिएको छ।
हो।
त्यस कारणले पार्टीको भविष्य जोडिएको हुँदाखेरि हामी संवेदनशील हुन जरुरी छ भनेर हामीले यो कुराहरू भनेका छौँ र हुन पनि पर्छ भन्ने हाम्रो मान्यता छ।
भनेपछि विगतमा भएका कमी कमजोरी जस्तो कि छिटो छिटो सरकार पनि छिटो छिटो ढल्ने थियो नि, त्योबाट दल पनि नेता कार्यकर्ता जनता पनि आजित छन् होइन।
एकदमै एकदमै
अब यो सरकार चाहिँ 3 वर्ष जति अवधि छन् त्यो जान्छ, यस्तै सरकार जान्छ, यसकै सरकार जान्छ, कुनै पनि कारणले ढल्ने गल्ने, कतिपयले परराष्ट्र मन्त्रीको ज्यूको त्यो भ्रमणले पनि ढल्छ भन्ने खालको होइन।
यसको पुरा अवधि रहनुपर्छ, रहन्छ, जान्छ, एकदमै जान्छ। होइन, यो चाहिँ एक खाले मान्छेलाई ढलोस् भन्ने प्रार्थना गरेर बसिरहनु भएको छ नि त। यो सरकार ढलेपछि अरू अरू शक्तिहरू फेरि सरकारमा आउँछ नि त, त्यस कारणले त्यो शक्तिहरूको कुराहरू हुन्। तर नेपाली काङ्ग्रेस र अहिलेको एमाले बिचमा त्यस्तो कुनै पनि दरार छैन। हामी एक भएर विकल्पै छैन यसमा, एक भएर जाने होइन, एक भएर जाने विकल्पै छैन, विकल्पविहीन सरकार हो यो अहिले, म त्यसरी बोल्छु।
होइन, हिजो पनि त्यही भन्थे। होइन, त्यो त तपाईँले बुझ्नुभयो, तर नेताहरूले कतिको बुझ्छन् भने हिजो पनि प्रचण्ड र केपी शर्मा ओलीलाई आफू व्यवस्थापन गर्न गाह्रो भएर त उहाँहरू टुट्नु भएको त हो नि। नेताहरू छिटो मिल्नुहुन्छ, छिटो छुट्नुहुन्छ क्या।
हजुर,
यो समस्या छ कि छैन शेरबहादुर देउवा र केपी शर्मा ओलीमा यो प्रकारको जुन सम्बन्ध त अहिले प्रगाढ छ, मिलेको छ, उहाँहरूले नै बनाउनु भयो यो सम्बन्धलाई चाहिँ होइन। अब फेरि यो सम्बन्ध फेरि भत्किने, छुट्टिने, टुक्रिने त्यो छ कि छैन?
हो। अब यस्तो हो, यो चाहिँ अब सबैले सबैलाई भोगिसकेको देखिन्छ कि यहाँ चाहिँ कुनै पार्टी कोही पार्टीसँग मिल्न चाहिँ बाँकी भएको अवस्था देखिएन आजको दिनसम्म। त्यस कारणले सबैले सबैलाई कसको रगत कुन धमनीबाट बग्छ भन्ने कुरो राम्रोसँग थाहा पाउनु भएको नेताहरू हुनुहुन्छ। त्यो एउटा त्यो राम्रो पक्ष पनि हो, त्यसलाई धेरै नकारात्मक रूपमा लिनु पनि हुँदैन हामीले, किनभने राजनीतिमा बोलचालै बन्द हुने कुरा राम्रो पनि होइन।
भुक्तभोगी
तर अब अहिलेको सरकारमा चाहिँ सबैले सबैलाई भोगेर आइसकेको हुँदाखेरि र यो ठुलो दल दुईटा पार्टी एउटा इतिहास बोकेर आएका दुईटै पार्टीहरूसँगै हुँदाखेरि उहाँहरूलाई अब यो छुट छैन, किनभने उहाँहरू यदि यस्तो भयो, यो बिचमै ब्रेक भयो, यो केही भयो भने दुईटै पार्टी पतनको बाटोमा जान्छ, त्यस उहाँहरूलाई ठुलो लस क्षति हुन्छ।
हो परिपक्व व्यवहार देखाउनु पर्यो है।
त्यस कारणले उहाँहरू यो त्यत्रो ठुलो रिस्क लिनुहुन्न, किनभने दुवै नेताहरू एउटा चाहिँ अनुभवी परिपक्व नेताहरू हुनुहुन्छ, यति कुरा त बुझिहाल्नुहुन्छ।
व्यवहारिक नेता हुन्छ उहाँले यस्ता झिना मसिना अब हिजो के कारणले होइन हामी टुट्ने फुट्ने भयो भन्ने कुरा चाहिँ
किनभने उहाँहरूलाई यो हामी त एउटा पार्टीको एज अ मेम्बर हो, हामी एउटा पार्टीको केन्द्रीय सदस्य, एउटा सांसद हो, तर उहाँहरूले लिड गर्नुभएको छ नि पार्टी, उहाँहरूलाई त ठुलो आरोप लाग्छ नि, त्यसले उहाँहरूलाई ठुलो क्षति हुन्छ, उहाँलाई इतिहासमै उहाँ त्यो कलङ्कका रूपमा देखिन सक्नुहुन्छ।
हो दुकार्ने छ।
त्यस कारण उहाँहरूले आफ्नो हिस्ट्री जोगाउन पनि उहाँहरू सचेत हुनुहुन्छ।
भनेपछि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले स्टिल रूपमा चाहिँ एउटा इतिहास लेख्ने अवसर चाहिँ जुरेको छ होइन।
एकदमै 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 यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि नेपाली काङ्ग्रेस नेकपा एमाले नेता कार्यकर्ताको चाहना अनुसार चाहिँ यो पार्टी पनि अहिलेसम्म चाहिँ हिँडिरहेको छ, कुनै पनि विघ्न बाधा चाहिँ अहिलेसम्म देखिएको छैन।
हजुर, अहिलेसम्म छैन र हुँदैन पनि होला। अब बिचमा केही कुरा आयो भने सुधारेर अब कुनै कुरोहरू
यस्ता विषयवस्तुले खलबलाउँदैन त्यसो भए।
इस्युहरू आउलान्, अब बहसको विषयहरू होला, तर सरकारै खण्डीकृत हुने गरी चाहिँ आउँदैन। विषयवस्तु त आउँछ, आउनु पनि पर्छ नि होइन, किनभने जे जे सरकारले ल्याए त्यही त्यही विषयवस्तुमा ताली बजाएर जानुपर्छ भन्ने छैन। हामीलाई लागेको सही र गलत छुट्याउन सक्ने हामी आम जनताका हिसाबले पनि र हामी एउटा चाहिँ क्याडर्सको हिसाबले पनि, हामी पार्टीभित्रको नेताको हिसाबले पनि हामी बहस गर्न सक्छौँ। त्यो बहस चर्चामा आउँदाखेरि त्यसले खण्डीकृत भयो, अब ठुट्यो फुट्यो भन्ने कुराहरू गर्लान्, तर त्यस्तो हुँदैन। तर बहस चाहिँ चर्को गरेर गरेर जानुपर्छ भन्ने हाम्रो पनि भनाइ छ।
यस्तो राजदूतका नियुक्तिका विषयमा विगतका राजदूतका विषयले ढल्यो भन्ने कुरा आयो, अब यो भ्रमणका विषय पनि ढल्छन् भन्ने कुरा आयो, तर यस्ता कुराले यो सरकारलाई कुनै पनि छुँदैन होइन, निर्धक्क रूपमा चाहिँ यस्तै सरकार यो दिन्छ।
हो, कुनै पनि छुँदैन। एकदम वादै वादै तत्त्वबोध जाए त होइन। बहस छलफल त हुन्छ नै, हुनुपर्छ नै, एकदम कडा ढङ्गबाट बहस छलफल हुनुपर्छ, हरेक विषयमा हुनुपर्छ। कति कुरा राजदूतका विषयमा पनि छलफलमा आयो, कति कुरा फिर्ता गयो, त्यो आएका विषयहरू पनि त ब्याक भयो नि होइन सरकारले। त्यो पनि एउटा राम्रो पक्ष हो नि, किनभनेदेखि त्यसमा कमी कमजोरी देखियो, हिजो लागेको थिएन आज लाग्यो भने त्यो ब्याक भएर त्यसलाई सच्याएर जाने कुरा पनि, निर्णयहरू सच्याएर जाने कुराहरू पनि राम्रो हो नि। त्यस कारण छलफल बहस हुनुपर्छ त्यसमा। त्यसले गर्दाखेरि यो अहिलेको समीकरण भत्किन्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ भ्रम हो जस्तो लाग्छ।
अब यो सरकार आइरहँदाखेरि बनिरहँदाखेरि केही चार पाँचवटा विषयवस्तु पनि आएका छन्, बहसका विषयहरू पनि, टिआरसीका कुराहरू होइन, थ्रेसहोल्डका कुराहरू, हदम्यादका कुरा, भ्रष्टाचार सम्बन्धीका कुराहरू लगायतका थुप्रै विषयवस्तुहरू आइरहेका छन् होइन।
हजुर,
अब यो सहकारीमा त तपाईँहरूले अब संसदै केही समय अवरोध गर्नुभयो, त्यसपछि समिति बनेको छ, तपाईँहरूको प्रेसरले गर्दाखेरि अब त्यो काम गरिरहेको त्यो अवस्थामा छ होइन।
समितिले काम गरिरहेको छ।
यी विषयवस्तु जसरी आएका छन्, यी विषयवस्तु आजका विषयवस्तु हो, आउनुपर्ने विषयवस्तु हो, जसरी उभिएका छन् नि।
अब यो टिआरसी चाहिँ लामो समयदेखि द्वन्द्वकालीन न्यायका कुराहरू अड्केर बसेको थियो। अब यसरी लामो समय चाहिँ यसरी विधेयकहरू अड्केर बस्नु, त्यो न्याय दिनपर्ने कुराहरू अल्झिनु धेरै राम्रो कुरा होइन। यसलाई चाहिँ यो टिआरसी विधेयक बहुमतले पास गर्यो, यो राम्रो विषय हो। यसभित्र पनि कतिका चित्त बुझाइ छैनन् होला होइन। यो चाहिँ अब यो समग्रमा गर्दाखेरि कहिलेकाहीँ चामल पिन्दाखेरि घुन पिसिन्छ भन्छन्, त्यस्तो पनि हुन गएको छ भन्ने कुराहरू कति द्वन्द्व पीडितहरूको मुखबाट आएको छ धेरै कुराहरू।
गुनासो छ नि, हजुर
तर पनि समग्रमा सबैलाई चाहिँ एक खाले न्यायका अनुभूति दिने प्रयत्नहरू गरेको छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। यो हदम्याद सम्बन्धीहरू बहसहरू भइरहेछ, संसद राज्य व्यवस्थामा पनि अहिले यसका विषयमा बहसहरू भइरहेको छ, पक्ष र विपक्ष भइरहेको छ।
हो, पक्ष र विपक्ष नै देखिया छ।
अब यस विषयमा पनि व्यापक छलफल हुन्छ र सही ढङ्गबाट सही ट्र्याकबाट अगाडि बढ्छ भन्ने विश्वास लिएका छौँ। यो कुराहरू यस्तो बहसहरू आउनुपर्छ, दुवै पक्षबाट आउँदाखेरि यसका पोजिटिभ नेगेटिभ दुइटै कुराहरू आउँदाखेरि एउटा भित्र निक्ल्यो निक्लिँदा जिस्ट चाहिँ राम्रो निस्कियोस् भन्ने कुरा हो भन्ने लाग्छ मलाई।
अब थ्रेसहोल्ड त यो पछाडिको विषय, यसमा त खास अब पछि नै गर्ने भन्ने कुराहरू भएको छ।
हजुर, अब सहकारीका विषयहरू चाहिँ अब अहिले व्यापक रूपमा सहकारीको विषय चाहिँ आइरहेको छ।
जेन्युन विषय।
यो म्यासिभ ढङ्गबाट यो चाहिँ सहकारी ठगीहरू भएको भन्ने कुरा दिनदिनै प्रमाणित भएर एउटा चाहिँ हामीले पढिरहेछौँ, अहिले गरिरहेको छ।
हो हो।
अब एक ख्यालको रिपोर्ट चाहिँ यो समयभित्र नै दिने प्रयत्न गरिरहेको छ। त्यस पछाडिका कुराहरू हामी त्यस पछाडि नै गर्नु पर्ला।
जस्तो यो सरकारले चाहिँ अझ बढी आफू सफल हुनको लागि, सफल गर्नको लागि त्यो औचित्य, नेपाली काङ्ग्रेस र नेकपा एमालेको आफ्नो औचित्य, आफ्नो तागत पुष्टि गर्नको लागि कस्ता विषयवस्तु अझ बढी चाहिँ फोकसको साथ उठाउनु पर्ला?
हजुर, अब अघि मैले भने संविधान संशोधनकै विषयलाई फोकस गरेर यो समीकरणको प्रमुख बुँदाका रूपमा आएको छ। यो कुरालाई चाहिँ विशेष छलफलमा बहसमा ल्याउनुपर्छ र यसमा चाहिँ दुई पार्टीको मात्रै कुरा भएन, सबै संसदभित्र रहेका सबै पार्टीहरूलाई चाहिँ सहमति गराएर अगाडि बढ्न सक्नुपर्छ र बढ्नुपर्छ।
राष्ट्रिय सहमतिका कुरा पनि छन्।
त्यो भयो भने मात्रै एउटा देशले निकास लिन्छ र भोलि द्वन्द्वका कुराहरू सिर्जना हुनबाट रोकिन्छ। होइन भने मुलुकलाई सधैँभरि यो द्वन्द्वतर्फ धकेल्ने, सधैँभरि अस्थिरतातिर धकेल्ने बाटोबाट रोकिन्छ। त्यस कारणले सबै दलहरूलाई सहमतिको बिन्दुमा लिएर आएर अलि व्यापक छलफल बहस गरेर अगाडि बढ्नुपर्छ।
पर एउटा अभियानै चलाउँदा भइगयो नि त, होइन?
अभियानै चलाएर यो स्वाभाविकै चलि पनि हाल्छ, किनभने धेरै सङ्घ संस्था यस्ता अभियानकर्ताहरू पनि हुनुहुन्छ, यो चल्छ।
देश बचाउने, देश बनाउने, होइन?
पार्टीभित्र पनि यस्ता अभियानहरू चल्छन्। अहिले हाम्रो आफ्नो पार्टीले पनि अभियान 100 दिने अभियानका रूपमा हामीलाई काङ्ग्रेसलाई खटाएको छ, त्यहाँभित्र पनि बहसहरू चल्छन्।
समुदायमा काङ्ग्रेस भन्ने कुरा थियो।
हामी त्यहाँबाट सुझावहरू सङ्कलन गर्छौँ। यो राम्रैसँग अगाडि बढ्ला भन्ने लाग्छ र यसलाई बहस छलफलकै बिचबाट लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ। अरू त अब देशमा भएका अनियमितता, भ्रष्टाचार अहिले सबभन्दा ठुलो ठुलो त्यही त अभाव होइन, यो कालाबजारी, यसलाई चाहिँ अलिकति सरकारले यो चाहिँ यो चाडबाड आउँदाखेरि मात्रै होइन, अरू बेलामा पनि यस्ता अनुगमनहरू गर्ने, यसलाई अलिकति प्रभावशाली अनुगमनको संयन्त्रहरू खडा गरेर यसलाई चाहिँ अलिक सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ।
कालोबजारी चाडबाट आयो, हेर्नुहोस् त, चाडबाट आइसकेपछि अभाव हुन्छ सामानहरूको, कालोबजारी सुरु हुन्छ।
किनभने लामो समयदेखि नेपाल सरकारका कर्मचारीहरूको हाम्रो आर्थिक सङ्कटका कारणले तलबहरू बढाउन सकेको छैन, सेवा सुविधाहरू भने जति दिन सकेको छैन।
हो हो।
अब तर बजार भाउहरू यसरी बढ्ने, बजारमा चाहिँ कालो बजारी हुने, बिचौलियाहरूको हाबी हुने, अब जो रियल किसानहरू हुन् उनले चाहिँ मूल्य नपाउने होइन, यो विभिन्न धेरै यस समस्या देखिन्छ। यो समस्या ठुलो देखिएको छ, तर यसलाई व्यवस्थापन गर्ने भने अलि सरकारले ध्यानपूर्वक हेर्ने हो भने यो कुराहरू व्यवस्थापन गर्न सकिन्छ।
तीन तहको सरकार छ, हेर्नुहोस् त फेरि।
यस्ता कुराहरू सानसानो कुरो व्यवस्थापन गर्दाखेरि यसले ठुलो जनतालाई राहत हुन्छ। त्यस कारणले यतातिर सरकारको ध्यान अझ जानुपर्छ भन्ने मलाई लाग्छ र यो भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ। अहिले एक खाले मुद्दा नै भ्रष्टाचारको मुद्दा आयो। अब यहाँ नेतालाई मात्रै भ्रष्टाचारको एउटा चाहिँ पगरी भिराइन्छ। मलाई लाग्दैन नेता चोखो छन्, नेता सबै ठिक छन्, नेतृत्वमा आउने मान्छे सबै ठिक हुन्छन् भन्ने कुरा होइन। तर हामीले तल्लो लेभलदेखि नै हामी यो कुरामा चाहिँ भ्रष्टाचारका कुरामा चाहिँ मुसिँदै आएका छौँ। सबैलाई एकदमै अर्ली इन्कम गर्नु परेको छ, हामीलाई छिटो धनी हुने सोख छ। त्यस कारणले सबै नेपाली कुरा गरेँ मैले, व्यक्ति कुरा भएन होइन?
त्यही त परिवर्तनका नाममा जस्तो कि नेपाली काङ्ग्रेसले पनि परिवर्तन जनताको लागि खडा भएको पार्टी हो नि त नेपाली काङ्ग्रेस भने, परिवर्तन रूपान्तरणको लागि भन्यो, माओवादीले पनि त्यही भन्यो, एमाले पनि त्यही भन्यो।
हो
तर यसो हेर्दाखेरि नेताको जीवन चाहिँ चाँडो परिवर्तन भएको हामीले भेट्यौँ, तर जनताको अवस्था र जीवन चाहिँ जस्ताको त्यस्तै केही केही त भाव होला, तर जति हुनुपर्ने हुन सकेन।
होइन,
तर तपाईँ एउटा प्रतिमा गौतम अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुन्छ, सांसद हुन्छ, तपाईँ त तपाईँको लागि भन्दा पनि तपाईँको प्राथमिकता त जनता हो नि त।
हो
तपाईँले सर्वसाधारणको लागि काम गर्छु भनेर म सेवा गर्छु, राजनीतिमा लाग्छु, मेरो जीवन चाहिँ राजनीतिमा समाहित गर्छु भनेर आउनुभयो हो नि त।
एकदमै
तपाईँले आफ्नो मोह त्याग धेरै कुरा चाहिँ त्यागेर देश जनताको लागि, पार्टीको लागि भनेर काम गर्छु भनेर आउनुभयो हो नि त।
हजुर।
त्यो प्राथमिकतामा परेन के नेताको चाहिँ अब आफ्ना कुरा चाहिँ बढी प्राथमिकतामा फोकस भयो कि?
अलिकति केही कुराहरू कमी कमजोरी छ, तर सबै बिग्रेको भत्केको चाहिँ होइन। नेपालीको स्तर हिजो धेरै हामीले देख्छौँ, चप्पल लगाएर हिँड्न नसक्ने स्थितिमा आज चाहिँ नेपालीहरू त्यति केही स्तर चाहिँ नबढेको होइन, तर हामीले जति बढाउन सक्नु पर्थ्यो त्यो चाहिँ बढाउन अझै सकिएको छैन।
अहिले पनि गरिबका रेखामुनि छन्, गरिबीको रेखामुनि विपन्न अझै पनि छन्, अझै पनि अनाथहरू हुनुहुन्छ।
छन् होइन, छन्।
हेर्नुहोस् त,
अहिले पनि अब धेरै कुरा छ।
धेरै ठाउँमा बिजुली पुगेको छैन, बाटो पुगेको छैन, खानेपानी पुगेको छैन, शिक्षा स्वास्थ्य पुगेको छैन।
अब होइन, अब यो चाहिँ भौतिक पूर्वाधारका कुरा भए, बाटो कतिपय ठाउँमा बाटोघाटो बिजुली पुग्दैछ, मान्छे छैनन् होइन।
अनि होइन, मैले समग्र सबै कुराहरू
अब हामीले त्यसरी पनि हेर्नुपर्छ। म हेर्छु अहिले भुम्ला जुम्ला जानदेखि लिएर हरेक ठाउँमा बाटो कस्तो छ भन्ने कुरा एउटा पाटो होला होइन, तर बाटो यति सडक सञ्जालहरू विकास भएकै छ, गाउँघर अहिले झलमल भएकै छन्।
उज्यालो छ।
आजभन्दा धेरै ठाउँ, प्राय धेरै ठाउँ कहीँ कहीँ होला, तर प्राय धेरै ठाउँमा बिजुली बत्तीहरू पुगेकै छन्। विकासले चाहिँ एउटा गति लिएकै छ, तर यो गति अलिक धीमा भयो कि भन्ने मात्रै प्रश्न हो। विकास नभएको होइन, स्कुल कलेज बनेका छन्, विकास बत्ती बिजुली सडक सबै कुरो पुगेकै छ, नपुगेको होइन, तर अलिकति धीमा भयो। त्योभन्दा पनि अझ हामीले सुरुवात गरेका योजनाहरू हामीले समयमा सम्पन्न गर्न नसकेका कारणले अप्ठ्यारो स्थितिमा पुगेको छ। हामीले बाटोघाटो राष्ट्रिय गौरवका योजनाहरू छन्, धेरै कुराहरू हामीले समयमै त्यो योजनाहरू सम्पन्न गर्न नसकेका कारणले अहिले जे एकैचोटि देखिने विकासहरू अलिकति अवरुद्ध भएका छन्।
हो, हेर्नुहोस् त।
हामीले विकासै नभएको होइन, विकास प्रशस्त भएको छ यहाँ
अनि यो गतिले, यो मतिले त हामी फेरि विकास साँच्चीकै ल्याउन सक्दैनौँ नि त, सुधार्नु त पर्यो नि त।
होइन, विकास भएको छ। तर हामीले हाम्रो पनि एउटा के छ भने हामी आजकल त प्राय धेरै जसो नेपालीको एक घरका व्यक्ति विदेश हुन्छन्, चाहे खाडी होस् चाहे युरोप अमेरिका होस्।
हो,
हामीले त्यहाँको विकासलाई हेरेर यहाँको कल्पना गरेर यो भएन त्यो भएन भनेर अमेरिकाको विकास र नेपालको विकासलाई दाँच्छन् कि यहाँ। अनि मान्छेलाई अलिकति फ्रस्ट्रेसनको, ए केही भएन, अमेरिकाको बाटो देखाएर नेपालको बाटो देखाएर केही भएन भन्ने चलन छ नि
त त्यहाँको नेताले त योजना बनाउनुहुन्छ 5 वर्षको, 2 वर्षको, 1 वर्षको, त काम सम्पन्न हुन्छ। फेरि हाम्रो त योजना बनाउनुहुन्छ 15 वर्षको योजना पनि 15 वर्ष पुग्दा पनि गर्न सक्नुहुन्न के?
होइन। केही केही कुराहरू ल्याकिङ छ,
कारण त केही होला नि त। जस्तो कि विदेशी नेताहरूले, जनप्रतिनिधिहरूले, प्रधानमन्त्रीहरूले चाहिँ राष्ट्रपतिहरूले योजना बनाउन काम गर्न सक्ने, सफल हुने होइन।
कति कुराहरू
अनि नेपालका जनप्रतिनिधिले योजना बनाउने असफल हुने कारण चाहिँ के हो त फेरि?
होइन। नेपाल असफलै भएको छैन, कतिपय सफल भएको छ। जस्तो मेलम्चीका कुराहरू गर्छु म तपाईँलाई। मेलम्चीका कुरा आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ काठमाडौँ उपत्यकावासीलाई पानीको कुरामा, तर अब त्यत्रो ठुलो बाढी आएर डिजास्टर भयो, यो चाहिँ अब कति कुरा प्राकृतिक कुराहरूले पनि अप्ठ्यारो पारेको छ। त्यति बेला त्यो ठाउँ ठिक थियो भनेर गरेको थियो होला, त्यति बेलाकोमा अनुमान गर्दा त्यति बेला प्राविधिक टोलीहरूको अब त्यो अहिले जस्तो सुविधा थिएन होला।
हजुर, तर के भन्छन् भने नेपालका जनप्रतिनिधिमा नियत खराब छ भन्छन् के।
यसो धेरै ठाउँ होइन,
नीति नियम कानुन ठिक छ, उत्कृष्ट छ, नेपालको संविधान त सबले स्वागत है, नियतमा चाहिँ काहीँ खोट छ कि त्यसले गर्दाखेरि कामहरू, विकासहरू, समृद्धिहरू, सुशासनका कुरा, जनजीविका कामहरू भएनन् कि?
नेताहरूको मात्रै भएन यो, होइन, यो चाहिँ
अहिले पनि एउटा सामान्य नागरिक ब्याङ्कमा पैसा लिन गएर म गरी खान्छु, नेपालमै बसेर काम गर्छु, गरी खान्छु भन्ने एउटा सामान्य नागरिक ब्याङ्कमा पुग्यो भने त्यो ब्याङ्कले कति धेरै ज्यादती गर्छ, दुःख दिन्छ।
हो। म त्यहीँनिर आउँदै थिएँ तपाईँलाई।
हेर्नुहोस् त,
यो नेता मात्रै होइन, मैले भने अब हामीले त समग्रमा होलसेलमा कसलाई हालिदिन्छौँ त भन्दाखेरि सबै चिजको दोष चाहिँ नेतालाई हाल्छौँ, नेतृत्व गर्ने भएर त्यो हो पनि होइन।
हो नि, मत दिएर, आफ्नो अधिकारको मत दिएर त चुनेर पठाएको हुन्छ नि त। तपाईँ पनि त त्यसो गरी आउनुभयो।
तर मैले सानो उदाहरण दिएँ। हाम्रो एउटा सामान्य लेभलको हामी कार्यकर्ता जनताहरूले पनि तलैदेखि हामी सुध्रिनुपर्छ। भ्रष्टाचार त त्यसै हुँदैन नि त, कति कुरा त लेनदेनको विषय हुन्छ नि, लिने र दिनेको कुरा आयो भने दिनेले दिएनन् भने लिनेले कसरी लिन्छन् भन्ने कुरा पनि आउला नि त होइन।
हो हो, हजुर,
यस्तो धेरै विषयहरू छन्। तर तपाईँले भनेकै जस्तै म आएँ, हाम्रो विकासमा चाहिँ हाम्रो चाहिँ जुन गतिले तीव्रता अझ लिन पर्ने थियो त्यो लिन सकेको छैन। हामीमा यो केही कमी, यसकामा कति कुराहरू हाम्रो प्रक्रियागत त्रुटि होलान्, कति कुराहरू चाहिँ हामीसँग अझै पनि आर्थिक सङ्कटका कुराहरूले होलान्, कति कुराहरू चाहिँ अघि भने जस्तै नियतकै कुराहरू होलान्।
हो हो।
यी धेरै कुराहरूले गर्दा केही न केही ल्याकिङ छ। यसलाई सुधार्नको लागि नेता मात्र होइन, हामी सबै जनता पनि सुध्रिनु पर्यो। अब कति ठाउँमा बाटोघाटो बनाउन खोज्यो,
हाम्रो नीति तथा कार्यक्रम, बजेट सबै कुरा कति राम्रो छ हेर्नुहोस् त, कति मजाले ताली पिटेर तपाईँ भित्र ताली पिटेर कति हामीले स्वागत गरौँ होइन, सम्मान गरौँ, ओहो कति राम्रो कार्यक्रम नीति छ।
अब मैले भने हो,
तर पनि किन चाहिँ हामी अगाडि बढ्न सकेनौँ त?
होइन, जुन गति लिनुपर्छ त्यो गति को स्पिड मात्रै नपक्रेको, अलि अलि स्पिड लिनुपर्छ नि, त्यो के भन्छन् ट्रेनले चाहिँ अलि धीमा गतिमा ट्रेन हिँडेको जस्तो देखियो, स्पिडै नलिएको होइन। तर अब स्पिड बढाउने कुरामा चाहिँ मैले भने अघि देशमा आर्थिक सङ्कट पनि छ, कतिपय ठेकदारहरूलाई हामीले पैसै दिन सकेका छैनौँ होइन। त्यस्ता विभिन्न यसभित्र चाहिँ कति धेरै कुरा छ, हामीले हेर्दाखेरि एउटा कुरा हेर्छौँ तर धेरै कुरा पनि छ होइन।
अब निर्माण व्यवसायले पैसा नपाएको कुरा त आछ।
त्यस कारणले आर्थिक कुराले पनि धेरै कुराहरूलाई चाहिँ अलिकति गाइड गरेको हुन्छ।
मैले भन्न खोजेको यो सबै कुराबाट चाहिँ जनतामा आक्रोश छ, निराशा छ, कुनै दिन विस्फोट हुन सक्छ।
हो, एकदमै
हामीले भन्यौँ बङ्गलादेशको कुरा पनि गरौँ है, त्यहाँका प्रधानमन्त्री किन भागिन्, देश छोड्नु पर्ने स्थिति, 15 वर्ष जनताबाट चुनिएकै हुन् तर पनि देश छोड्ने स्थिति आयो नि, भोलि त्यो स्थिति नेपालमा नआओस् भनेर कहीँ कतैबाट आवाज पनि आएको छ, अब ठाउँ ठाउँमा आन्दोलन पनि छ होइन।
त्यो चाहिँ मलाई लाग्छ त्यो विषय बङ्गलादेशसँग अहिले नेपाललाई जोड्नु चाहिँ त्यो चाहिँ फेरि नेपालमा त्यस्तै एक खाले मान्छेहरूलाई रहर लागिरहेछ क्या, अहिले बङ्गलादेश बनाइदिउँला नि भनेर। यहाँ अहिले धार्मिक लेभलमा बसेका गुरुदेखि कुनै एउटा इस्युमा बसेका व्यक्ति समेत बङ्गलादेश बनाइदिउँला है भन्ने कुरा, त्यो चाहिँ गलत कुरा हो।
ठाउँ ठाउँमा आन्दोलन पनि भएको छ अहिले।
बङ्गलादेश बन्ने कुरा त्यहाँको पृष्ठभूमि हेरेर हामी अगाडि बढ्नु, त्यहाँ बङ्गलादेशमा के के कारणले त्यो घटना घट्यो भन्ने कुरा, राज्य सत्ता चलाउने व्यक्तिको त्यो दम्बका कारणले त्यहाँ भएका राजनीतिक नेतृत्वहरूलाई चाहिँ सबैलाई चाहिँ एक एउटा आरोप लगाएर थुन्ने प्रक्रियाले यो अब आरक्षणका कुराहरू कति हदसम्म भन्ने कुराहरूले विभिन्न धेरैवटा कुराहरूले यो सम्म ठाउँ, तर नेपालमा त्यस्तो परिस्थिति छैन र त्यो हुँदा पनि हुँदैन।
होइन, हामी नआओस् भन्ने चाहन्छौँ।
र हामीले अहिले मैले भने नि, हामीले हाम्रो देशमा आर्थिक, अघि मैले सुरुमै भने आर्थिक स्थितिको आर्थिक रूपमा चाहिँ नेपाललाई बलियो, अर्थतन्त्रलाई बलियो बनाउनलाई हामीले प्रयत्न गर्नुपर्छ। अब यहाँ चाहिँ उद्योग धन्दाहरू खोल्ने उद्योग व्यापारीहरूलाई त्यो वातावरण, त्यो अनुकूल वातावरण बनाउनु पर्यो
अब पुलमानकै विषयमा अहिले हेर्नुहोस् त कति विवाद छ, उद्योगका विषयमा खोल्ने नखोल्ने लाइन।
ताकि होइन त्यसले गभर्मेन्टले सेक्योर गर्नु पर्यो, विश्वास दिलाउन सक्न पर्यो, उहाँहरूले लगाएको लगानी फस्दैन, हामी त्यसको सुरक्षा दिन्छौँ भन्ने किसिमका प्रत्याभूति जुन दिन हुन्छ त्यति बेला उद्योगी व्यापारीले उद्योग धन्दा चलाउन खोज्नुहुन्छ। त्यसपछि नेपालमा रोजगारको सृजनाहरू वृद्धि हुन्छ। धेरै नेपालीहरू विदेश जान नपर्ने स्थितिबाट चाहिँ एउटा कामका सिलसिलामा युरोप अमेरिका जानेहरूलाई त हामीले रोक्न सक्दैनौँ, यो कुरा चाहिँ हामी फेरि क्लियर छौँ, पढ्ने सिलसिला छ। अब देशमा धेरै जसो मान्छेहरू परिवारहरू उतै उतै हुने, एउटा मान्छेलाई चाहना पनि छ युरोप अमेरिका हेर्ने पुग्ने नेपालीलाई रहर, नेपाली मात्रै होइन साउथ एसियाका सबै मुलुकका मान्छेहरूलाई छ।
ओ हो।
यो हामी ग्लोबलाइजेसनमा पनि त गइसक्यौँ भने संसारलाई एउटा गाउँ भनेर हामी भन्छौँ, तर हामी विदेश गयो विदेश गयो भन्छौँ। यहाँ पनि हामी कतिको अलिक कन्ट्राडिक्टी छौँ कि जस्तो लाग्छ मलाई। यो त खुल्ला हो, हामी त डेमोक्रेटिक मुलुक हो, विदेश जान नपाउने, घुम्न पढ्न जान नपाउने भन्ने कुरा त छैन।
त दुःख पाउनु भएन विदेशमा गएर मरेको लास आउँछ, चेलीबेटीहरू बेचिन्छन्, शोषणमा पर्छन्, हेर्नुहोस् त तलब पाइँदैन।
गएर दुःख पाउन पाएन होइन। 60 डिग्रीको तातोमा चाहिँ काम गर्ने भन्दा नेपालमै काम गर्ने एउटा वातावरण बनाउनु पर्छ भन्नेमा चाहिँ छ।
हो।
यसमा चाहिँ सरकारले विशेष ध्यान दिनुपर्छ, यतातिर सरकार लाग्नुपर्छ। देशमै काम गरेर खान्छु भन्नेलाई त्यो वातावरण, त्यो अवसर दिनको लागि एउटा वातावरण बनाउनु पर्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ दुई मतै छैन, गर्नु पनि पर्छ सरकारले भन्ने मलाई लाग्छ।
धेरै पटक होइन हामीसँग खुलेका सहकारी त अहिले पछिल्लो समयमा बदनाम भयो। केही सरकारले राम्रो पनि काम गरेका छन्, त्यो राम्रो काम गर्नेलाई हामीले टिकाउनु पनि पर्छ, किनकि हाम्रो आर्थिक स्तम्भ पनि हो, प्रोत्साहन पनि दिनुपर्छ।
हो, प्रोत्साहन पनि दिनुपर्छ
अब ब्याङ्कहरूले जति भूमिका खेल्नुपर्ने हो त्यसमा दलहरूले पनि सांसदहरूले आवाज उठाउनु पर्यो। ब्याङ्क किन जनताको पहुँचमा पुग्न सकेन क्या ब्याङ्क?
एकदमै।
त्यसले गर्दाखेरि अहिले जनताले गरिखाने वातावरण पाइरहेका छैनन्।
अब ब्याङ्कले चाहिँ अब पहिला एउटा ब्याज दर भन्ने, त्यसपछि पछि ब्याज दरहरू बढाउने, यस्तो गर्दाखेरि जनतालाई अप्ठ्यारो परिरहेछ। यो कुरा ब्याङ्किङ हामीले आवाज उठाइरहेका छौँ, यो कुरा हामीले सरकारलाई भनेका छौँ, संसदबाट यस्ता कुराहरू आवाज उठाइरहेको छौँ। मैले हिजो पनि करका दरहरूको कुराहरू गरेको थिएँ, यो उठाइरहेका छौँ। अब सरकारले सुन्नुपर्छ,
गरिखाने वातावरण चाहिँ बनाइदिनु पर्यो के मान्छेले भोकभोकै मर्नुपर्ने स्थिति आइसक्यो।
बनाइदिनुपर्छ। एकदमै एकदम
जनताको चुलो महँगो भएको छ, हेर्नुहोस् त, बिहान बेलुका कसरी तरकारी कति महँगो खाने हेर्नु त सबै कुराहरू।
एकदमै मैले अघि नै यो कुरा उठाएँ, तलब बढेको छैन, कालो बजारी तरकारी किन्न गयो कति महँगो, गोलमेडा हेऱ्यो कति महँगो, हरेक कुरा बजारका भाउ यति वृद्धि, र फेरि अनुगमनै छैन। मैले भने नि एउटै ठाउँमा पसलमा सोध्नुभयो भने यता एउटा भाउ हुन्छ, यता अर्को भाउ हुन्छ, अलि पर गयो अर्को भाउ।
हो।
यसले त मान्छेलाई भ्रमित पनि गरिरहेको छ, ठगिरहेको छ बजारमा। बजार भाउको एकरूपता पनि छैन। यो सरकारले निगरानी गर्नुपर्छ, सम्बन्धित निकायको यसमा ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। कृषि मन्त्रालय अन्तर्गत यो यसको सम्बन्धित के के हो, यसले चाहिँ ध्यान दिनुपर्छ।
उत्पादनसँग नै हामी जोडिनु पर्यो, खेतहरू बाँझो राख्ने काम नगर्ने यो प्रवृत्ति पनि पछिल्लो समय मौलाएको छ क्या, हेर्नुहोस् त
एकदमै एकदमै एकदमै। मैले अघि नै भने गाउँ खाली, केटाकेटी आइमाई महिलाहरू चाहिँ के अरे बच्चाहरू पढाउनको लागि सहर बस्ने, युवाहरू खाडी जाने, अनि बुढाबुढीले घर कुरेर बस्नुपर्ने, अनि त्यसपछि अहिले आएर बाँदर लाग्ने, बँदेल लाग्ने, अनि भएको रोपेको कुरा पनि चाहिँ उत्पादनहरू पनि नाश हुने होइन।
महिलाहरू बजार छैन।
अब अहिले कति समस्या छ, अहिले बाँदर बँदेल नीलगाईहरूको हात्तीहरूको समस्याले भएको कृषि उत्पादन पनि त्यहीँ रोप्न नपाइकन त्यो उत्पादनै हुने अवस्था, मान्छेलाई गरी खाने एउटा चाहिँ मान्छेले दैनिक खाइरहेको आफ्नो जम्मा गरेर मेहनत गरेर रोपेको चिजहरू पनि अहिले यो बाँदरहरूले, यो वन्यजन्तुले चाहिँ नोक्सान गरेको छ।
हो,
यो कुरा पनि गाह्रो अवस्थामा मान्छेले पकाउँदा पकाउँदै गरेको खानालाई कसौडी नै बोकेर चाहिँ बाँदरले लगिदिने अवस्थामा धेरै कुराहरू यो मन्त्रालयहरूमा अन्तर्गत आएको छ।
त्यो पनि छ। हो,
अहिले भर्खर कृषि समितिले पनि यसलाई निर्देशन दिएको छ भन्ने कुराहरू आएको छ। हामी सुनिश्चित गर्न पर्यो।
बजारको पनि सुनिश्चित गरिदिनु पर्यो होइन। जस्तो कालीमाटीमा तरकारी किन्न जाँदा नेपाली बजार त्यहाँ आउनु पर्यो कि विदेशी भारतका टमाटरहरू हामीले किनेर खाने होइन नि त।
हो
नेपाली वस्तु बरु 1 रुपियाँ महँगो होस्, त्यो कुरा पनि हामी चाहिँ भन्छौँ नि नेपालका सामानहरू प्रयोग गर्नुपर्छ भन्ने खालको एकताको अभियान पनि चलाएको थियो, तर त्यो फेरि पनि हराइसकेको छ होइन।
हो हो, एकदमै एकदमै खानुपर्छ भन्ने छ, तर पनि उताबाट सस्तो मूल्यमा लिएर आउने अनि यहाँको बजारहरूलाई चाहिँ विस्थापित गर्ने एउटा देखिएको छ।
त्यो सिन्डिकेट
यो चाहिँ स्ट्रिक्टली हामीले रोक्नुपर्छ। रोक्दाखेरि पनि यहाँको बजारले पनि धान्न नसक्ने, बाहिरबाट नल्याई पनि नपुग्ने, फेरि यहीँ पनि कालो बजारी हुने, त्यस्तो गर्दाखेरि एकदमै योलाई सामञ्जस्य मिलाउनलाई चाहिँ गाह्रो छ। यो सरकारले कहीँ न कहीँ यो कुराहरूलाई मिलाएर लानुपर्छ। यिनै यस्तै यस्तै कुराहरू मिलाएर लाने हो भने सरकार सफलतातर्फ उन्मुख भएको देखिन्छ।
होइन, हामी तरकारीमा आत्मनिर्भर बन्न सक्छौँ, दुधमा आत्मनिर्भर बन्न सक्छौँ, फुलहरूमा आत्मनिर्भर बन्न सक्छौँ।
हो,
हेर्नुहोस् त तिहारमा भारतीयको
अब हामीले अलिकति ध्यान दियौँ भने मासुमा आत्मनिर्भर बन्न सकेला होइन।
अब यो सरकारले कसरी भूमिका खेल्छ, सरकारको पर्फर्मेन्स कस्तो रहन्छ भन्ने कुरा हो।
छ धेरै कुराहरू। सरकारले यतातिर ध्यान दिनुपर्छ भन्ने लाग्छ।
कसरी हुन्छ निर्यात गर्ने, उत्पादन वृद्धि गर्ने, आत्मनिर्भर कसरी बनाउने नेपालीहरूलाई भन्ने कुरा चाहिँ बेजोडको साथ उठाउनु पर्यो होइन।
एकदमै एकदमै
त नागरिकहरूले पनि काम गर्ने बानीको चाहिँ विकास गर्नु पर्यो कि हामी खेत बाँझो राख्ने अनि किनेर चाहिँ खाने त्यो पनि आदत बसिसकेको छ होइन, त्यो पनि सुधार्नुपर्ने देखिन्छ होइन।
हो, एकदम एकदमै एकदम हो।
अब पार्टीको चर्चा गरौँ।
हजुर,
नेपाली काङ्ग्रेसले चाहिँ अब विशेष गरी अब आउने निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेस गठबन्धन चाहिँ गर्नुहुन्न, किनकि नेपाली काङ्ग्रेसको औचित्य नै समाप्त हुने भयो गठबन्धनले। अब नेपाली काङ्ग्रेसको छुट्टै मूल्य मान्यता छ, आदर्श छ, विचार छ होइन, एजेन्डा छ, त्यो नै ओझेलमा पर्यो गठबन्धन गर्दाखेरि, फापेन गठबन्धन ठिक भएन, अब सिङ्गल सिङ्गल भेट्नुपर्छ र एकल बहुमत ल्याउनुपर्छ भनेको छ। यही तरिकाले बहुमत आउँछ त?
होइन, फापेन भन्दा पनि अब यो जुन उद्देश्यका साथ गठबन्धनहरू गरियो त्यो उद्देश्य नै पुरा नहुने भएपछि गठबन्धन गर्नुको औचित्य छैन नि होइन। योभन्दा पहिला नेपाली काङ्ग्रेसले नेकपा माओवादीसँग गठबन्धन गरेर स्थायी सरकार दिनुपर्छ भनेर गठबन्धन गरेकै हो नि, हामीले भोट मागेकै हो नि होइन। उहाँहरूले नै माग्नुभयो, हामीले पनि माग्यौँ, तर त्यो त धेरै लामो समय 6 महिना टिकेन। अनि त्यस्तो गठबन्धनको के औचित्य छ? के औचित्य छैन। त्यस कारणले पार्टीले आफू बलियो भएर पार्टी अगाडि बढ्नुपर्छ। अब हामीभित्र पनि त्यो क्षयीकरण हुँदै गयो कि अब पार्टीभित्र पनि आफूभित्रका साथीहरूलाई पनि असहमत भएका साथीहरूलाई पनि मिलाउनै नपर्ने, अब मलाई त फलानु गठबन्धन हुन्छ, यताको भोट मैले उताबाट मिलाइहाल्छु होइन, अब धेरै यिनीहरूलाई किन उ गरिरहने होइन, धेरै कुरै नहुने होइन।
पार्टीभित्र छलफल पनि नहुने, बहस नहुने होइन,
गठबन्धनको संस्कृतिले गर्दा पार्टीभित्रको आन्तरिक एकता पनि
एजेन्डा ओझेलमा पर्यो। तपाईँहरू त एजेन्डा बिन जस्तो देखिनु भएको थियो नि बिचमा।
एजेन्डा पनि ओझेलमा परिने भयो। अब के के अब दुईटा पार्टी मिलेर चुनाव लड्यो, अनि त्यसपछि सरकारमा गयो, अनि त्यसपछि आफ्नो एजेन्डा नै त्यो कहाँ हो कहाँ हो अत्तो पत्तो छैन, त्यो घिसारेर जाने कुरा भयो कि होइन। त्यो पनि एउटा भयो र पार्टीभित्र पनि आन्तरिक छलफलहरू कमी हुने हो, एकता, यो पार्टी एकताको कुरा पनि कमी भयो। अब कति कुरा विषय त हामी प्रजातान्त्रिक पार्टी हो, छलफल पनि हुन्छ, कति विचार असहमत हुन्छ, कति कुराहरू सहमत असहमत, तर त्यो असहमत पक्षलाई चाहिँ लिनुपर्छ, मिलाउनु पर्छ, उनीहरूसँग डाइलग गर्नुपर्छ भन्ने कुरा नै रोकिने भयो। किनभने त्यो भोट त हो, भोट त हो, अन्तबाट न्यूना नि अरू पार्टी मिलिहाल्छ नि भन्ने एउटा मानसिकता सबैमा देखियो कि तल्लो लेभलदेखि।
ब्रेक लाग्यो।
त्यस कारण त्यो पनि धेरै राम्रो भएन। यसले पार्टीलाई जीवन्त राख्ने कुरामा पनि यसले चाहिँ गाह्रो अप्ठ्यारो पार्ने भयो र अरूको एजेन्डा बोकेर कति कुद्ने, हामी हाम्रो एजेन्डा बोकेर अगाडि बढ्नु पर्यो नि त।
त्यो सिङ्गो काङ्ग्रेसको एजेन्डा के हो भनेर हामीले चाहिँ घोषणापत्र बनाएका छौँ। हाम्रो घोषणापत्र अनुसार हामी हिँड्न पाउनु पर्यो नि त,
हैँसी हथौडाको लागि भोट माग्नुपर्ने, कलमको लागि भोट माग्नुपर्ने होइन, त्यो त लाजमर्दो रुखको लागि लडेको नेपाली काङ्ग्रेस होइन,
होइन? त्यही त हामीलाई होइन, त्यो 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 पनि एउटा चाहिँ राष्ट्रिय हित हुन्छ कि भन्ने विषय लिएर हामीले गठबन्धन गरेको थियौँ, तर हामीले सोचेको जस्तो भएन।
स्वीकार्नु।
त्यस कारणले अब हामी पार्टीमा चाहिँ अब कोहीसँग लडेर भन्दा बलियो काङ्ग्रेस, कसैको हात कसैको खुट्टा नलिकन आफै चल्न सक्ने काङ्ग्रेस थियो नि हिजो हाम्रो, त्यो काङ्ग्रेस हामीले लिएर अगाडि बढ्नुपर्छ।
काङ्ग्रेसको विचारमा
सग्लो काङ्ग्रेस के, आफै जे पनि गर्न सक्ने काङ्ग्रेस, चङ्लो एउटा बलियो काङ्ग्रेस हामीले लिएर जानुपर्छ भन्ने विषयमा महासमितिको बैठकमा व्यापक छलफल भयो। त्यसमा विविध विचारहरू आए, आउने नै भए, स्वाभाविक हो होइन। किन मैले अघि नै भने हामी त डेमोक्रेटिक पार्टी, हामी खुल्ला बहस गर्छौँ, खुल्ला छलफल गर्छौँ, हामीभित्र त्यस्तो कुनै बन्देज छैन, विचारको बहस गर्नलाई हामीलाई बन्देज छैन, हामीलाई त्यस्तो कुनै निर्देशन हामीमा हुँदैन, हामी खुल्ला बहस गर्न सक्छौँ, त्यो घेराबन्दी छैन।
स्वतन्त्र छ, घेराबन्दी छैन,
हामीले चाहिँ हाम्रो नेताहरूसँग पनि हामीले आफ्नो स्पष्ट विचारहरू राख्ने गर्छौँ। त्यस कारणले हामीले त्यो खुल्ला बहस तपाईँहरूले पनि सुनि नै रहनुपर्छ। हामी महासमितिमा आयो, महासमितिको धेरै साथीहरूको भोइस चाहिँ हामी काङ्ग्रेस एक भएर जानुपर्छ, बलियो काङ्ग्रेस भएर जानुपर्छ, चुनाव अगाडि गठबन्धन गर्नुहुन्न भन्ने विषयमा चाहिँ धेरै साथीहरूले बोल्नु आफ्नो विचारहरू राख्नुभएको छ।
गुट उपगुट गर्नु
र हामीले पनि यो कुराहरू अलि पहिल्यैदेखि उठाएका छौँ। हामी पनि एउटा समूह, एउटा साथीभाइ, केही साथीहरूले चाहिँ निर्वाचन पूर्व नै यो कुरा उठाएका थियौँ कि गठबन्धन गरेर जानुहुन्न भन्ने कुराहरू उठाएका थियौँ। त्यति बेला समय परिस्थिति अनुसार त्यो भएन, तर अहिले चाहिँ त्यो कुरा सबैले रियलाइज गर्नुभएको छ।
अलिक फरक थियो। भनेपछि अब आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस कोही कसैसँग गठबन्धन गर्दैन, सिङ्गलै जान्छ, सिङ्गो नेपाली काङ्ग्रेस चाहिँ चुनाव मैदानमा जान्छ, त्यो आँट देखाउँछ।
मलाई त्यो आज जान्छ। अब आज हाम्रो पार्टीको बैठक चलिरहेको छ।
त्यसो भए यो त्यो बहानामा चाहिँ फेरि गठबन्धन गर्ने, फेरि झुक्ने त्यो काम त हुँदैन नि। नेपाली काङ्ग्रेस कार्यकर्ता रिसाएका छन्, जनता पनि रिसाएका छन्, तपाईँका मतदाता पनि रिसाएका छन्।
अब मलाई एकदमै रिसाएको छ। काङ्ग्रेस, नेपाली काङ्ग्रेसलाई विश्वास गरेर एउटा प्रजातान्त्रिक पुरानो पार्टी, मैले अघि भने एउटा शीर्षस्थ नेतृत्व जो चाहिँ हामीले नाम लिँदाखेरि पनि एउटा चाहिँ गौरव लाग्ने व्यक्तित्व भएको पार्टी हो नेपाली काङ्ग्रेस भनेको। त्यो पार्टीका नेताहरूले कहिले पनि राष्ट्रिय राष्ट्रियताको लागि झुक्नु भएन, यो देशलाई जहिले पनि सर्वोपरि राखेर अगाडि हिँड्नुभयो। उहाँ नेताहरूको पार्टी हो नेपाली काङ्ग्रेस। त्यस कारणले त्यो नेपाली काङ्ग्रेस आफू सक्षम भएर अगाडि बढ्नुपर्छ, कुनै पार्टीहरूसँग मिलेर भन्दा बलियो काङ्ग्रेस भएर हिँड्नुपर्छ भन्ने छ।
एकल बहुमत ल्याउने योजनाको साथ अगाडि बढ्नु पर्यो होइन। महामन्त्रीहरूले त बोलिसक्नु भएको छ होइन,
एकदमै बहुमत ल्याउने प्रयास गर्ने हो, लिएर हिँड्ने हो, कम्तीमा एउटा चाहिँ नम्बर पुग्ने। अब अहिले त संविधान नै अघि भनिसकेँ, यो हाम्रो अलिकति संविधानमै त्यही ढङ्गको बहुत एउटा पार्टीले मात्रै पुग्ने अवस्था त्यति धेरै नदेखिएको कारण तैपनि हामीले कोसिस गरेर काङ्ग्रेसलाई चाहिँ बलियो काङ्ग्रेस बनाएर अगाडि बढाउने प्रयत्नमा चाहिँ हामी छौँ, महामन्त्रीज्यूले पनि भन्नुभएको छ।
अडिग छ होइन, गठबन्धन नगर्ने भन्नेमा चाहिँ अडिग छ नेपाली काङ्ग्रेस, त्यसमा केही पनि समस्याहरू छैन होइन।
हजुर, अडिग छ, हजुर, एकदमै
यो सँगसँगै नेपाली काङ्ग्रेसमा अलिक बढी अलिक भनौँ न देखिएको विकराल समस्या, भातृ सङ्गठनहरू चल्न सकेन, हिँड्न सकेनन्, के बोल्न सकेनन्, निदाए, त्यसको प्रत्यक्ष असर त माओ पार्टीलाई पर्छ होइन।
एकदमै, हजुर,
जबकि आफ्ना भातृ संस्था जति चलायमान हुन्छ त्यति पार्टी चल्ने त हो नि, पार्टी अझ बढी सुध्रिन हुन्छ नि, माझिने हो, बलियो हुने जाने हो, अझ बढी पार्टीले गति लिने हो।
एकदमै।
के भएको होला खास?
अब यो भातृ सङ्गठन चाहिँ एकदमै सही कुरा गर्नुभयो। यो नेवी सङ्घबाट हामी पनि नेवी सङ्घको राजनीतिबाट चाहिँ यो ठाउँमा आइपुगेको, म पनि नेवी सङ्घको सदस्य हुँदै महामन्त्री हुँदै आइपुगेँ। अब भातृ सङ्गठनमा नेवी सङ्घ चाहिँ एउटा उर्वरा हो, एउटा चाहिँ होइन, नेवी सङ्घ नै एउटा चाहिँ जग हो कि पार्टीको, जहाँ कलेजहरूमा विद्यार्थी हुन्छन् तिनै विद्यार्थीलाई समाजवाद काङ्ग्रेसको बारेमा, प्रजातन्त्र डेमोक्रेसीको बारेमा भन्दै हामीले लिएर अगाडि बढेको, हामी पनि त्यसै गरी अगाडि बढेको हौँ।
हो।
अहिले चाहिँ नेवी सङ्घ जुन गतिमा स्पिड लिन पर्ने हो त्यो स्पिड लिएन। अब राजनीतिक मुद्दा त नेवी सङ्घले उठाउनु पर्ने अवस्था रहेन, हिजोको आन्दोलन थियो र नेवी सङ्घ अरू त्यतातिर लाग्न। अब यो शैक्षिक मुद्दाहरू लिएर चाहिँ अगाडि बढ्नु पर्ने, विचारको बहसहरू गर्न पर्ने ठाउँमा त्यो विचारको बहसहरू गर्न नसकेको र एकदम आफैमा रुमलिएको।
हेर्नुहोस् त अहिले त्रिभुवन विश्वविद्यालयको विषय कति आइरहेको छ, प्रधानमन्त्रीसँग राष्ट्रपालले कति कुराहरू उठाइरहेको छ, यो विषयमा सांसदहरू बोलिरहनु भएको छ, राजनीतिको अखडा बनाउनु भएन भनेर।
हजुर होइन, त्यो चाहिँ अब एउटा पार्ट हो, त्यो भित्र चाहिँ विविध विविध कुराहरू छ, म त्यतातिर अहिले जान चाहन्न, किन उहाँहरूले लगाएको जस्तो आरोप मात्रै चाहिँ होइन, केही कुरा हिजो अस्ति पहिलादेखि अलिअलि कुराहरू बिग्रिएको हो राजनीतिमा होइन, तर उहाँहरूले लगाएको आरोप चाहिँ जस्तो चाहिँ अहिले होइन, होइन, त्यो भित्र पनि राजनीति छ, त्यो विद्यार्थीलाई लगाएको आरोप मात्रै हो भन्छु म।
ठिक छ। धेरै कुराहरू छन्।
त्यहाँका युनिभर्सिटीका विद्यालय विश्वविद्यालयका नेविसङ्घका विद्यार्थीलाई लगाएको निराधार आरोप हो। म स्पष्ट छु, मैले पनि धेरै साथीहरूसँग भेटघाट छलफलमा छौँ हामी।
अच्छा,
तर पनि यद्यपि सबै ठाउँमा जुन ढङ्गबाट चल्न पर्ने हो, जसरी चल्न पर्छ त्यो सङ्गठनहरू चलेका छैनन्।
भनेपछि अब नेवी सङ्घ चाहिँ के माझिन्छ? अरू भातृ संस्थाहरू महिलाको कुरा गरौँ,
अब यो लामो यो हाम्रो चाहिँ अध्यावधिक अधिवेशनहरू गर्न नसक्दाखेरि यसले चाहिँ नेतृत्व चाहिँ एउटा चाहिँ नेताहरूलाई खुसी पारेर लिने नेतृत्वले गर्दाखेरि यो चलायमान भएन भन्ने मलाई लाग्यो होइन।
टिके प्रथा।
यो चाहिँ यसरी जहिले पनि यो चयन हुने नेताहरूबाट मात्रै छानिने हुँदाखेरि सबै चाहिँ कार्यकर्ताहरू नेतामुखी भए। तपाईँ हामी हेर्छौँ कलेजमा युनिभर्सिटीमा विद्यार्थी जहाँ छन् त्यहाँभन्दा विद्यार्थी नेताहरू अथवा भातृ सङ्गठन नेताहरू कहाँ हुने, आफ्नो जिम्मेवारी भन्दा बाहिर गएर नेताहरूको घर घरमा जाने परम्परा बढ्यो।
ओहो,
किनभने उहाँहरूबाटै प्राप्त भएको छ, उहाँहरूले नै मलाई गर्ने हो भन्ने भयो, आफ्नो जिम्मेवारीतिर उहाँहरू लाग्नु भएन। त्यस कारणले सबै भातृ सङ्गठनहरू
भने छत्र छायामा सबै पार्टीमा छत्र छायामा गुलामी गर्ने, चाकरी गर्ने यो प्रवृत्तिले एउटा राम्रो मान्छे ओझेलमा पर्यो क्या।
एकदमै छ। यसले सबैलाई त म त्यही छाताभित्र हाल्दिनँ, तर केही प्रवृत्ति यस्ता प्रवृत्तिले गर्दाखेरि समग्र पार्टीलाई नै घाटा भयो, यसलाई क्षयीकरण गर्यो। नेविसङ्घ चलायमान हुनुपर्छ, महिला सङ्घ चलायमान हुनुपर्छ, किसान सङ्घ चलायमान हुनुपर्छ, सबै सङ्गठन चलायमान हुनुपर्छ।
विभागहरूले काम पाउनुपर्छ, काम गर्नुपर्छ।
नेपाली काङ्ग्रेस ठुलो पार्टी हो, सबैले जिम्मेवारी प्राप्त गर्नु, जिम्मेवारी अनुसार काम गर्नुपर्छ भन्ने कुरा हो। तर भातृ सङ्गठनहरूले तपाईँले भनेको जस्तो त्यो ढङ्गबाट काम गर्न सकेको छ। अब छिटो हामीले अधिवेशनको तयारी गरेका टाइम दिएका छौँ। अधिवेशन गरेर नयाँ नेतृत्वहरू आएपछि त्यो नयाँ नेतृत्वले त्यही ढङ्गबाट चुस्त दुरुस्त सानो कमिटी हुन्छ। अहिले त कमिटी पनि यो अलि ठुलो ठुलो कमिटीहरू भयो होइन। यो चाहिँ कस्तो भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लामो समयसम्म नहुँदाखेरि त्यहाँ 29 वर्ष लागू भयो। त्यो लागू हुँदाखेरि धेरै विद्यार्थी नेताहरू फेज आउट हुने कारणले अलिक ठुलो समिति अवसरका लागि दिएका समितिहरू भएका कारणले पनि चलाउन सकेन,
मैले अघि नै भनेको थिएँ, सबै अट्ने नेपाली काङ्ग्रेस, सबै समेट्ने नेपाली काङ्ग्रेस, भातृ संस्थाहरूले त्यो अनुसारको गतिमति लिएर चाहिँ अगाडि बढ्छन्।
हो, काम गर्न सकेका छैन। अब आगामी दिनमा निर्वाचनतर्फ उन्मुख, अधिवेशनतर्फ उन्मुख हुँदैछन् सबै दलहरू, सबै पार्टी, यो सङ्गठनहरू। अब त्यहाँका नेताहरू चलायमान भएर निर्वाचन अधिवेशन सफल गराएर उहाँहरूलाई ह्यान्डओभर गरेपछि फेरि त्यो पार्टी स्मुथली अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएको छ।
बलियो काङ्ग्रेस बन्छ अब।
बन्छ, एकदमै बन्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि। माउन्टेन टेलिभिजन।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका नेता तथा सांसद हुनुहुन्थ्यो प्रतिमा गौतम। मसँग विशेष गरी यो नेपाली काङ्ग्रेस सरकारमा गएको छ, नेपाली काङ्ग्रेस अब के कसरी काम गर्छ र सँगसँगै यिनै मुलुकका समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।